आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन थियो। कृष्ण जन्माष्टमीको दिन हामी सबैजना बिहान नुहाइधुवाइ गरेर व्रत बसेका थियौँ। त्यसपछि अगरबत्ती बालेर टिका सिका लगाइयो। एकअर्काको निधारमा टिका लगायौँ, आफ्नो मनोकामना कृष्ण भगवान सामु राख्यौँ। एकदमै रमाइलो भइरहेको थियो, एकदमै रमाइलो लागिरहेको थियो गाइस, एकदमै राम्रो भइरहेको थियो। टिका सिका लगाइयो। त्यसपछि मजाले व्रत बसियो। लाग्न त भोक पनि लागिरहेको थियो, तर व्रत बसेको हुनाले चाहिँ खाँदा मिलेन। जे होस् एकदमै राम्रो भइरहेको थियो। साँझतिर 4 बजीतिर खाना के अरे फलफुल खाउला भन्ने थियो। भगवान्को फोटो नभए पनि मोबाइलमा भगवान्को फोटोमाथि टिका सिका लगाउने गरेका थियौँ हामीले चाहिँ। एकदमै रमाइलो लागिरहेको थियो। सबै केटाहरू व्रत बसेका थिए, निधारमा टिका लगाइरहेको थिए एकअर्काको मद्दतले। जे होस् दामी भयो, रमाइलो भयो। भगवान्ले चाहिँ हाम्रो मनोकामना चाहिँ पुरा गरिदिनु भन्ने हो। त्यसपछि हाम्रा दोस्तले चाहिँ स्याउ खान लाग्यो होइन, मोज गर्न लाग्यो। त्यसपछि हामी साँझतिर चाहिँ फल किन्न बजारतिर गएको थियौँ। चाहिँ रौतहटको बजार हो। त्यस्तै अब कृष्ण जन्माष्टमीको अवसरमा लागेको बजार थियो। त्यसमा चाहिँ पकौडाहरू चाउमिनहरू बनिरहेको थियो। त्यो देख्दाखेरि त खाउँ खाउँ जस्तो लागिरहेको थियो, तर के गर्नु र व्रत बसेको हुनाले चाहिँ खान पाइएन। त्यसपछि फलफुल लिएर आयौँ। केटाहरूले अगाडि नै दही सही मगाइसकेका थिए। पछि साँझतिर नुहाइ धुवाइ गरेर 10 बजीतिर हामीले चाहिँ फलफुल खायौँ। मजाले पेट भरियो। त्यसपछि हामीले खाना चाहिँ दोस्रो दिन खायौँ भनौँ। हुन त यति धेरै फलफुल खाएपछि कहाँ खाना खान आवश्यक पर्थ्यो र। त्यसपछि हामी चाहिँ आउँदाखेरि चाहिँ मन्दिर गएको थियौँ।
यसो बजार जाँदाखेरि हामी चाहिँ मन्दिर पनि गएको थियौँ।
उता त्यहाँ फोटोफाटा खिचेका थियौँ।
उताको मन्दिरमा गएको थियौँ। टिका सिका लगाइदिएको थियो उताको पुजारीले।
एकदमै रमाइलो भएको थियो। जे होस् भगवान् कृष्णले चाहिँ हाम्रो मनोकामना चाहिँ पुरा गरिदिउन् र च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे।
जे होस् रमाइलो भएको थियो, धेरै रमाइलो भएको थियो। जे होस् रमाइलो भयो, एकदमै रमाइलो भयो।
गर्नुपर्छ, व्रत बस्नुपर्छ, भगवान्प्रति विश्वास आशा राख्नुपर्छ।
कृष्ण भगवान्ले सबैको मनोकामना इच्छा पुरा गरिदिउन्। फलफुल पनि खाइयो, एकदमै रमाइलो भयो। जे होस्,
भगवान्ले राम्रो बाटो दिउन्, राम्रो मार्ग दिउन् भन्ने
thank you for watching. Like, comment, share, subscribe.
धारणा हो, मान्यता राख्नुपर्छ।